हेलो नमस्कार सेवा सेवाहरू, म हुँ तपाईँहरूकै साथी सबिना साम्पाङ राई र स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ म विशेष गरेर मिक्लाजुङमा पर्ने प्राकृतिक सौन्दर्यले भरिपूर्ण रमणीय स्थान खुडीतर्फ जाँदैछु र यो भन्न चाहन्छु कि म भिडियो भ्लग भर्खरै बनाउन खोज्दैछु र सिक्दैछु, त्यसैले मैले कति बाटोको दृश्यहरू मजाले खिच्न पाइनँ। किन भन्दाखेरि चाहिँ मलाई याद नै आउँदैन रहेछ जब हिँडिसक्छु अनि यसो मोबाइलमा भिडियो खिच्दा पो अहो मैले त यो भिडियो युट्युबमा लगाउन पाए कति राम्रो हुन्थ्यो होला, मैले त यो सुन्दर ठाउँहरू देख्न पाउँछु, म साथसाथै मेरो युट्युब साथीहरूले पनि हेर्नुहुन्थ्यो होला भन्ने र चाहिँ भरे पो सम्झना आउँछ। त्यसैले आज पनि आधा बाटोबाट मात्र भिडियो कैद गरेको छु। मैले मधुमल्लादेखि बिच जङ्गलको बाटोहरू चाहिँ खिच्न बिर्सेछु, त्यसमा माफी माग्न चाहन्छु र माफी माग्दै गाउँ प्रवेश गरेदेखिको भिडियोहरू अपलोड गरेको छु ल, जुन तपाईँहरूले देख्न सक्नुहुनेछ। यतिखेर चाहिँ भने म गाउँ प्रवेश गरिसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ जुन चाहिँ अहिले चाहिँ यो ठाउँमा आउनको लागि बाटो एकदमै सहज र सजिलो बनाएको रहेछ, किनभने तपाईँले भिडियो मार्फत देखिराख्नु भएको छ एकदमै पिचै पिच छ। यो चाहिँ एकदमै हामी जनताहरूको लागि अनि यो खुडीमा घुम्न र रम्न आउनको लागि मान्छेहरूलाई एकदमै सजिलो भएको छ। केही समय अगाडि म यो बाटो आएको थिएँ, यो ठाउँ आएको थिएँ, त्यतिखेर चाहिँ एकदमै ग्राभेल थियो अनि आउन पनि अलिक टाढा जस्तो। तर अहिले चाहिँ यो गाउँहरूको बिचमा लगाएको पिचले यहाँको सौन्दर्य भनौँ न, यहाँको वातावरण अनि यहाँको गाउँलाई एकदमै सुन्दर बनाएको छ। अनि यात्रा पनि एकदमै सहज र सजिलो तरिकाले तपाईँहरू खुडी आउन सक्नुहुनेछ। लगभग अब भने हामी चाहिँ खुडी आइपुग्न लाग्यौँ। यो घुमाउरो बाटो अनि बाटो छेउकै बारीमा लगाएको तोरीको बोटहरू फुलेर झनै सौन्दर्य बढाएको छ, भनौँ अझ धेरै सुन्दरता थपेको छ। हेर्नुहोस् त कति रमणीय र सुन्दर वातावरण। फाइनल्ली अहिले चाहिँ म यहाँ खुडीमा आइसकेको छु। यो चाहिँ खुडीको झोलुङ्गे पुल हो र आज एकदमै चिसो छ, घाम पनि लागेको छैन अनि त्यो कारणले गर्दाखेरि यता अलिक जाडो छ, तर पनि म चाहिँ घुमिरहेको छु एक्लै भनेर कसरी भन्नु। आउनु न तपाईँ, भिडियो चाहिँ राम्रो आयो कि आएन? अहिले चाहिँ म खुडीमा घुमिरहेको छु अनि यो माथि चाहिँ नेपालको झर्ना र किराँती आयो खाले राखेको झर्ना छ। हामी चाहिँ यहाँबाट उकालो जानुपर्छ, त्यही भएर अहिले चाहिँ म उकालो हिँडिरहेको छु, बोल्नै आउँदैन। अब म चाहिँ यहाँ माथि जाँदैछु होइन, अनि अब यता झोलुङ्गे पुल छ, यहाँ चाहिँ I love खुडी लेखेको छ। अनि अब यहाँनिर चाहिँ होटलहरू पनि छ। अहिले चाहिँ सबैभन्दा नयाँ कुरा चाहिँ मैले के देखेको भने, अरू बेला पनि म खुडी त आइरहेको थिएँ, तर विशेष गरेर अहिले चाहिँ यहाँसम्म आइपुग्नको लागि चाहिँ पिच बनाएको रहेछ मधुमल्लादेखि सिधै माथि पनि। अनि बाटोहरू एकदमै राम्रो छ। अब अहिले त घाम पनि लागेको छैन, अनि जाडो भएर पनि होला त्यति धेरै उग्रेको जस्तो चाहिँ देखेको छैन, तर पनि अलिअलि मान्छेहरू चाहिँ घुमिरहेको छ। ऊ तल पुलहरूतिर हेर्न सक्नुहुन्छ। मेरो लागि अनि त्यहाँदेखि झापा दमकतिर बसोबास गर्ने अब मान्छेहरूको लागि चाहिँ यो चाहिँ एकदमै नजिककै ठाउँ भनौँ न, रमाउने ठाउँ होइन, प्रकृतिले भरिपूर्ण सुन्दर शान्त, अनि उसैसँगले त्यो खोलाको छङ छङ बज्ने आवाजले चाहिँ जे होस् विशेष गरेर चाहिँ यहाँ डेटिङ स्पोट चाहिँ राम्रो हुने रहेछ क्या। यहाँदेखि माथि डेटिङ बस्दा पनि भयो, अनि ऊ त्यो खोलादेखि माथि डेटिङ बस्दा पनि भयो। आइया, यहाँ चाहिँ अनि अहिले सिरसिर हावा आइरहेको छ। नेपालको झन्डा र हाम्रो किराँत राईको झन्डा चाहिँ पुरै फरफरिरहेको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले सुरुदेखि अहिलेसम्म भिडियो चाहिँ खिचिनँ, किनभने म चाहिँ भिडियो बनाउँछु होला भनेर मैले चाहिँ सोचेको थिइनँ। जस्ट म यहाँ आइपुगेर, खुडीमै आइपुगेर चाहिँ एउटा सानो क्लिप लिउँ न भिडियोको भनेर चाहिँ भिडियो बनाइरहेको छु र सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर आएर तपाईँहरू रमाउन पनि सक्नुहुन्छ। मैले बाटोको भिडियोहरू बनाइनँ, बाटोहरू पनि एकदमै राम्रो छ, दुईतिर जङ्गल, बिचमा पिचै पिच हुँदै तपाईँहरू यो रमणीय स्थल आउन सक्नुहुन्छ। मेरो यो एकदमै छोटो र सानो भिडियो हो यहाँहरू समक्ष, सो सबैजनाले हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। मेरो यो सुरुवाती सुरुवाती चलन हो, मलाई त्यति धेरै बोल्न पनि आउँदैन, सिक्दैछु र तपाईँहरूले सिकाउँदै जानुहोला होइन भन्न चाहन्छु। अब म त्यस्तो ठुलो युट्युबर पनि होइन, भ्लगर पनि होइन, मेरो प्रयासहरूलाई माया गर्दै जानुहोला। अनि विशेष गरेर म अलिकति मैले जानेको चाहिँ के हो भने, यो मधुमल्ला तपाईँहरू आइसक्नुभयो भने मधुमल्लादेखि चाहिँ एकदमै सिधा बाटो आउन सक्नुहुनेछ, जुन अहिले चाहिँ एकदमै सुविधा सम्पन्न बाटो भएको छ। पिचै पिच पिचै पिच आउन सक्नुहुन्छ। अनि यहाँ राम्रो राम्रो होटलहरू, खाजा खाने ठाउँहरू पनि छ, तपाईँले देख्न सक्नुहुनेछ। यो डाँडामा आएर जुन ठाउँमा म बोलिरहेको छु, यो ठाउँबाट हेर्दाखेरि चाहिँ यहाँको वरपरको वातावरणहरू चाहिँ एकदमै रमणीय देखिरहेको छ। एकदमै यो दिन खुलेको बेलामा, घाम लागेको बेलामा आउनुभयो भने चाहिँ पक्कै पनि तपाईँहरू रमाउन सक्नुहुनेछ। अनि यहाँ चाहिँ होइन, अब यसो होटलहरू हेर्दा चाहिँ बेलुका बसेर सेकुवा पोलेर खाने ठाउँहरू पनि रहेछ भन्न चाहन्छु। र अब यहाँको बारेमा अझ धेरै जानकारी र अझ धेरै रमाउन अनि अझ धेरै बुझ्नको लागि चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा यो ठाउँमा आएर आफै घुम्न सक्नुहुनेछ, आफै बुझ्न सक्नुहुनेछ भन्दै अब भने चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, सेवा सेवारो लास्टमा मेरो नाम सबिना साम्बाङ राई। सो सबैजनाले सपोर्ट गरिदिनु होला। Bye bye.